दर्शकवृन्दहरू, हामीलाई जलनेति क्रियाको लागि आवश्यक पर्ने सामान जल, नुन, नेतिपट, रुमाल तथा पानी तताउनको लागि प्यान आवश्यक पर्दछ। आउनुहोस् प्यानलाई आगोमा राखौँ र पानीको शुद्धिकरणको लागि चाहिँ यसलाई उम्लिन दिउँ। दर्शकवृन्द, शुद्धिकरण भएको पानीको तापक्रम क्रियाको लागि उपयुक्त छ छैन चाहिँ हामीले जाँच गरौँ। यसको लागि पानीको थोपा आफ्नो हातमा चाहिँ यसरी राखेर हेर्नुहोस्। यदि छालाको लागि उपयुक्त छ भने यो पानी हामीले चलाउन सक्छौँ। अहिले यो पानी ठिक छ। यस्तै यसलाई पूर्ण रूपमा तयार पार्नको लागि अब हामी नुन मिसाउँछौँ। यहाँले नुन एक लोटी बराबर चाहिँ एक चौथाइ नुन मिसाउनुहोला। मैले अहिले सोही अनुरूप 2 लोटीको लागि मिसाउँदैछु। र यसरी नुन राखिसकेपछि यसलाई मजाले घोल्न दिनुहोस्। यो पूर्ण रूपमा घोलिसकेपछि चाहिँ हाम्रो पानी तयार हुन्छ। दर्शकवृन्द, यहाँले हाम्रो आँसुको बाफ जत्तिकै र नुन जत्तिकै नै पानीको चाहिँ हाम्रो टेस्ट हुनुपर्ने हुन्छ। यसरी घोलिसकेपछि चाहिँ हाम्रो पानी क्रियाको लागि तयार छ। दर्शकवृन्द, अब नेति क्रियापूर्वक हामीले विशेष ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो चाहिँ सासमा हुन्छ। सास हामीले जहिले पनि बाहिर फाल्नेछौँ। यदि सास चाहिँ हामीले भित्रैबाट लिँदाखेरि, नाकबाटै भित्रै लिँदाखेरि चाहिँ हाम्रो सासबाट नाकबाट चाहिँ पानी माथि जान सक्ने सम्भावना हुन्छ, जसले चाहिँ हाम्रो तालुमा गएर चिसो जम्ने हुन्छ। त्यसैले चाहिँ सास हामी बाहिर फाल्छौँ र एकदमै हल्कासँग चाहिँ बाफ उडेको जसरी गरेर चाहिँ यसरी चाहिँ हामीले फाल्छौँ। त्यस्तै अब हामीले नेति क्रियालाई चाहिँ पूर्व चाहिँ हाम्रो नाक चाहिँ खुला छ कि छैन, कसैको चाहिँ बन्द हुन सक्ने हुन्छ र कहिलेकाहीँ गर्ने हुनेहरूको चाहिँ धेरै फोहोर जमेको कारणले चाहिँ तपाईँको रुगाल जमेको कारणले चाहिँ यो बन्द पनि हुन सक्छ। त्यसलाई खोल्नको लागि चाहिँ यहाँले चाहिँ दायाँपट्टिको नाकलाई बन्द गर्दै बायाँबाट फाल्नुहोस् र फेरि बायाँपट्टि बन्द गर्दै दायाँबाट फाल्नुहोस्। 10 सेकेन्ड सो क्रिया गरेपछि तपाईँले यो नाकको चाहिँ हाम्रो जाम भएको नाक खुल्छ र यसले हाम्रो पानीलाई पनि पास राम्रोसँग गर्नलाई मद्दत गर्छ। र साथसाथै दर्शकवृन्द, यहाँले चाहिँ हाम्रो कुन चाहिँ स्वर चाहिँ एक्टिभेट छ भन्ने कुरा पनि थाहा पाउनुपर्ने हुन्छ। यसको लागि चाहिँ यहाँले आफ्नो औँलालाई नाकको अगाडि राख्नुहोस् र लामो गहिरो सास फेर्नुहोस्। यसरी 4-5 पटक यहाँले यो क्रियालाई दोहोऱ्याउनुहोस् र बायाँ वा दायाँ कुन चाहिँ एक्टिभेट छ यहाँले थाहा पाउन सक्नुहुन्छ। यदि दायाँ एक्टिभेट छ भने हामीले बायाँतर्फ चाहिँ पानीलाई पठाउँछौँ र यदि बायाँ एक्टिभेट छ भने हामीले दायाँपट्टि पठाउँछौँ र यसले गर्दाखेरि हाम्रो चाहिँ पानी चाहिँ नेति क्रियाले दिनुपर्ने लाभदायीहरू चाहिँ यहाँमा हामीले पाउन सक्नेछौँ। र अर्को कुरा विशेषतया हामीले ध्यान दिने भनेको लोटीलाई कसरी समात्ने। विशेषतया हामीमा थुप्रैमा चाहिँ लोटी समात्दाखेरि नमिलेको कोणहरूले चाहिँ हाम्रो पानीभित्र जाने गर्छ र पानीभित्र जाँदाखेरि चिसोले पनि समात्ने हुन्छ। त्यसैले चाहिँ यहाँले लोटी समात्दाखेरि चाहिँ आफ्नो साइली र कान्छी औँलाको सपोर्टमा यो तिनवटा माझी औँला, चोर औँला र बुढी औँलाले चाहिँ लोटीको तल्लो भाग समात्नुहोस् यसरी र साइली औँलाले चाहिँ सपोर्ट गर्नुहोस्। अब जिउमा चाहिँ अगाडि लामो सास लिनुहोस् र बिस्तारै मुखबाट बाहिर फाल्दै अगाडिपट्टि चाहिँ झुक्नुहोस् र यस पश्चात यहाँको टाउको घाँटीलाई चाहिँ बायाँतर्फपट्टि चाहिँ बेन्ड गर्नुहोस् र लोटीको यो टुप्पोलाई चाहिँ नाकको प्वालमा राख्नुहोस् र कुइनोलाई माथि धकाल्दै यसरी चाहिँ पानीलाई चाहिँ आउने दिनुहोस्। यस प्रक्रियाबाट चाहिँ हामीले नेतिको क्रिया गर्नेछौँ। अब म यहाँलाई जलको साथ क्रिया गरेर देखाउनेछु। दर्शकवृन्द, अघि भनेको जस्तै अब लोटीलाई आफ्नो औँलामा लिनुहोस्, हातमा लिँदै यसलाई समाउनुहोस्।
र शरीरलाई अगाडि आ गर्दै हावा फाल्दै चाहिँ अगाडिपट्टि झुक्नुहोस् र टुप्पोलाई चाहिँ रोटीको टुप्पोलाई नाकमा राख्नुहोस् र बायाँतर्फ घाँटीलाई झुकाउँदै कुइनोलाई माथि धकेल्नुहोस्। यसरी हामीले बायाँपट्टिबाट पनि हामीले चाहिँ हाम्रो यो क्रिया सकिसकेपछि दर्शकवृन्द विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने भनेको चाहिँ हामीले एकदमै नाकमा रहेको पानीलाई चाहिँ सुक्खा बनाउनको लागि हो। यदि नाकमा नै पानी रहन गएमा हामीलाई चिसो लाग्ने, ज्वरो आउन सक्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ यसको लागि चाहिँ हामीले दुवै खुट्टालाई अलिकति पाटेर हल्का अगाडि झुक्दै चाहिँ दायाँपट्टिको नाक बन्द गर्ने र बायाँबाट चाहिँ सास बेसरी फाल्ने। त्यस्तै दायाँपट्टि चाहिँ बन्द गर्नुहोस् र दायाँबाट चाहिँ फाल्नुहोस्। अब यस पश्चात दुवै हातलाई तिघ्रामा चाहिँ सपोर्ट गर्दै एकदमै बेसरी चाहिँ दुवै नाकबाट चाहिँ पानी बाहिर फाल्नुहोस्। र यस पश्चात रुमालले आफ्नो वरपर भएको पानीलाई चाहिँ पुछ्नुहोस्। जलनेति क्रियाको लाभदायक हाम्रो विभिन्न किसिमका छन्। यसले चाहिँ हाम्रो दिमाग तेज बनाउन, शान्ति बनाउनको लागि साथसाथै माइग्रेन जस्ता प्रब्लमहरूलाई पनि यसले हटाउँदछ। र विशेषतया चाहिँ हाम्रो नाकमा घाउ हुँदा, खटिरा हुँदा र ज्वरो आउँदा हामीले यस क्रियालाई चाहिँ अभ्यास गर्नु हुँदैन। र आशा गर्छु दर्शकवृन्द, आजको यस भिडियोले यहाँलाई जलनेति क्रियाको बारेमा अवश्य पनि लाभदायक बनायो होला। र आगामी दिनमा यस्तै अन्य जानकारीका साथ हामी सेन्टर फर योगा स्टडिज नेपालद्वारा आयोजित विभिन्न योगका कार्यक्रम यहाँ समक्ष अवश्य पनि लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो यस च्यानललाई लाइक गर्दै गर्नुहोस्, सब्सक्राइब गर्दै यस बारेमा जानकारीको लागि चाहिँ अपडेट भइरहनुहोला। नमस्ते।